सो मार्च 6देखि मार्च 23सम्म चाहिँ हामी बेलायत जाँदैछौँ। अनि मार्च 27देखि अप्रिल 19सम्म चाहिँ हामी युरोप जाँदैछौँ र जुनको तेस्रो साता 2020मा चाहिँ हामी क्यानाडा र अप्रिल तेस्रो सातादेखि चाहिँ लाइक हामी इजरायल जाँदैछौँ।
त्यही त, अब कुनै टुरमा चाहिँ अब म कुनै ठाउँमा के अरे देशमा चाहिँ म जाँदैछु, कुनैमा चाहिँ म छैन। सो म चाहिँ मार्च 6, 2020मा चाहिँ बेलायतमा जाँदैछु।
लाइफस्टाइल भनौँ न, हाम्रो लाइफमा एउटा ठुलो अपर्च्युनिटी हामीले पायौँ, हाम्रो लाइफ पनि परिवर्तन भयो। त्यसको लागि उहाँहरू the voice of नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले होइन जति पनि यो सो बाहिर गर्दैछौँ, यो सबै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम धेरै माया गरेर हामीलाई यसरी एउटा सो मिलाइदिनु भयो। अनि जतिजनाले पनि यसको लागि एकदमै धेरै मिहिनेत गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जति पनि विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, नेपाल टुर त अभियसली भइहाल्छ, त्यसै गरी विदेश टुरमा चाहिँ हामी उहाँहरू सबैलाई भेट्ने एकदमै धेरै इच्छा छ।
अलमोस्ट त्यसको कुरा मिलिसकेको छ। सिडीले चाहिँ अब गाडी नलिने, अब त्यो कन्ट्र्याक्ट चाहिँ त्यो अहिले सिजन 1को कुरा नहो र सिजन 2को टुरको मात्रै कुरा हो।
गाडी चाहिँ मैले लिएर राखेको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ। अनि यो माघको फर्स्ट विकभित्र चाहिँ पेपर नाम गरिदिन्छु भनेको छ, मेरो नाममा भन्नुभएको छ। सो यो माघको फर्स्ट विकमा नाम गरिदिनुहुन्छ होला। अनि गाडी चाहिँ त्यसमा राखिरहेको छु।
तपाईँलाई सोधिहालौँ न, पार्श्व गायनमा कहिले आउने? सनिसजीले त एउटा पार्श्व गायनमा एउटा गीत पनि रेकर्ड गराइसक्नुभयो, आइसक्यो उहाँको गीत पनि। के छ तपाईँको चाहिँ अब?
सनिसको चाहिँ भर्खर एउटा प्रेम गीत टुको दुःखको गाना भन्ने गाना आएको छ।
म यस्तो गीत गाउँछु।
म यस्तो गीत, म यस्तो, सरी सरी, म यस्तो गीत गाउँछु को।
बाहिर रहनुभएका हाम्रा पत्रकार मित्र साथी बन्धुहरू सबैलाई भित्र आउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। आज यहाँ प्रेस मिट हुँदैछ the voice of Nepal season 2 को इन्टरनेसनल सोजहरूलाई लिएर र त्यसमध्येको आज ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सले आयोजना गर्ने लोकेसनहरू कुन कुन छ तपाईँले ब्याकड्रपमा देखि नै हाल्नुभएको छ। सिजन 2 वर्ल्ड टुर इभेन्ट्समा युके, युरोप, इजरायल र क्यानाडा परेको छ, जुन ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सले आयोजना गर्दैछ र त्यसको अलावा अरू ठाउँहरूमा पनि छ। त्यो बिस्तारै म यहाँहरूलाई जानकारी दिँदैछु। धेरै टाढाबाट आउनुपर्छ, ट्राफिक जाममा परिन्छ। So yes, here we have Sanish Shrestha. So यो event, this is an event charity for Sneha Ashram.
र जुन स्नेह आश्रमको कुरा गर्नुभएको छ, कतिजनालाई थाहा छ, हाम्रो पत्रकार मित्र मेरो साथीहरूलाई पनि, भूकम्पपछि जो मैले धेरै ठाउँमा राहत बाँड्न जाँदाखेरिमा चाहिँ त्यहाँ यस्तो पीडाहरू पनि देखेँ, जो आमा बुवा गुमेका नानी बाबुहरूलाई कसैले पनि पढाउने खुवाउने अनि राख्न नसक्ने अवस्था देखेपछि अनि मैले चाहिँ एउटा कलाकार मात्र होइन, म देशको एउटा गहना पनि हो र देशको एउटा नागरिक पनि हो।
आउँदै हुनुहुन्थ्यो र बिचमा फ्लाइट मिस भएको कारणले गर्दा केही बेर ढिलो हुनसक्छ र हामी यहाँ छँदा छँदै यदि उहाँ आइपुग्नु भयो भने केही कुराकानी हामी उहाँसँग पनि गर्नेछौँ। सो ओभरअल सबै डिटेल्स त हामीले भनि नै सक्यौँ। सो साथीहरूलाई यदि केही प्रश्न छ भने the mic is open for the press meet, question answer. बेलायतका 9 विभिन्न सहरहरूमा हुँदैछ भने त्यसै गरी युरोपका विभिन्न देशहरूमा, क्यानाडाको 4वटा ठाउँमा the voice of Nepal tour हुँदैछ भने इजरायलको एउटा ठाउँमा हुँदैछ। सो that's the information अहिले मैले यहाँलाई दिइहालेँ। सो अरू केही प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुन्छ।
द भोइसको टिमबाट सुन्नु न कुराकानी, सनिसजीहरूबाट, उहाँहरूबाट सुन्नु न।
नमस्ते सबैजनालाई। यस सबै साथीहरू, दाइ दिदीहरू जो जो पनि आइदिनु भएको छ, thank you so much. So फर्स्टमा त I really like to thank Voice of Nepal. सुरुमा हुन्छ नि, सो अन्त्यसम्म नै भोइस अफ नेपाललाई thank गर्नुपर्छ, किनभने उहाँहरूले गर्दा नै जस आज यहाँसम्म पुग्यो हुन्छ नि, यस्तो टुरहरू गर्न पाइरहेको छ, एकदम आफूलाई भाग्यमानी ठान्छु। अनि plus I like to thank Bluebird International Events, जसको कारणले चाहिँ हामी यस्तो like so privilege and honour feel भइरहेको छ, सिन्स हामी चाहिँ यस्तो ठुल्ठुलो कन्ट्रिजहरू गएर चाहिँ पर्फर्म गर्न पाइरहेको छौँ। सो लाइक सुशील दाइले भर्खरै भन्नुभयो यस्तै, मार्चमा चाहिँ हामी लाइक म स्पेसली युरोप टुर गर्ने चाहिँ मार्च 27 टु अप्रिल 19सम्म, अनि जुनको तेस्रो साता चाहिँ म यता क्यानाडामा पर्फर्म गर्न गइरहेको छु along with other my team members। अनि अप्रिलको तेस्रो सातामा चाहिँ इजरायलमा पर्फर्म गर्न गइरहेको छु। सो लाइक अर्को प्रिभिलेज एन्ड अनरको कुरा के पनि हो भन्दाखेरि, like being a part of a charity show, स्नेह आश्रमलाई हामीले अलिकति त्यस हाम्रो गीत मार्फत, पर्फर्मेन्स मार्फत हामीले सहयोग गर्न पाइरहेको छु, त्यसको लागि धेरै आफूलाई आभारी ठान्दछु। So thank you so much Bluebird International Events for this opportunity and Voice Nepal. Thank you so much सबैजना।
आरिफले आफ्नो कुरा राखि नै हाल्नुभयो। सो यहाँ नजिकबाट मैले सनिसलाई देखिरहेको छु। I'm gonna call Sanish here on the dais.
So first of all नमस्ते सबैजनालाई, good afternoon. So first of all चाहिँ I would like to thank the Voice of Nepal हुन्छ नि, जुन चाहिँ एउटा हाम्रो यो प्लेटफर्म क्रिएट गरिदिनु भयो, यति ठुलो अपर्च्युनिटी हामीलाई सबैजनाले पायौँ। अनि स्पेसली हाम्रो ब्लुबर्ड इभेन्ट्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब नेपालभरि सोच गर्दाखेरि चाहिँ अब it's like अब कमन थिङै भनौँ न, तर बाहिर गर्नु चाहिँ अब हुन्छ नि, it's like dream come true. So अब हामी चाहिँ के के छ भन्दाखेरि यहाँ मार्च 6देखि मार्च 23सम्म चाहिँ हाम्रो खै यहाँ लेखेको छ। सो मार्च 6देखि मार्च 23सम्म चाहिँ हामी भेला जाँदैछौँ। अनि मार्च 27देखि अप्रिल 19सम्म चाहिँ हामी युरोप जाँदैछौँ र जुनको तेस्रो साता 2020मा चाहिँ हामी क्यानाडा र अप्रिल तेस्रो सातादेखि चाहिँ लाइक हामी इजरायल जाँदैछौँ। So thank you so so much each and every one of you, अनि हाम्रो इन्टायर अर्गनाइजर्स टिम अनि the voice of नेपालको सबैजना इन्टायर टिमलाई अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Alright, yes, thank you Sanish. Now I'm gonna call Anju Rana Magar. Anju, धेरैजना अन्जुको भोइस सुन्नलाई पनि यहाँ आतुर हुनुहुन्छ। So here we have Anju Rana Magar.
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त म भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि भोइस अफ नेपालको कारणले नै आज सबैजनाले हामीलाई चिन्नुहुन्छ, यत्रो अपर्च्युनिटी दिनुभएको छ। सो भोइस अफ नेपाललाई चाहिँ धेरै धेरै thank you. अनि हाम्रो ब्लु बर्ड इन्टरनेसनल इभेन्ट्सलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही त, अब कुनै टुरमा चाहिँ अब म कुनै ठाउँमा के अरे देशमा चाहिँ म जाँदैछु, कुनैमा चाहिँ म छैन। सो म चाहिँ मार्च 6, 2020मा चाहिँ बेलायतमा जाँदैछु। Thank you.
Alright, thank you very much. And finally, The Voice of Nepal Season 2 का विजेता राम लिम्बुलाई म यहाँ डायसमा आमन्त्रण गर्न चाहन्छु र विदेशका धेरै ठाउँमा सबैभन्दा बढी जाने नाम चाहिँ विनरको नै हुन्छ। So Ram is here.
Thank you sir. अनि सबैजनालाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। सबैजना पनि यहाँ उपस्थित भइदिनु भएको छ तपाईँहरूलाई। अनि सुरुमा चाहिँ धन्यवादबाटै स्टार्ट गर्दाखेरि The Voice of Nepal reality show, जुन चाहिँ एकदमै ठुलो र राम्रो सो छ नेपालमा, धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको दुःखले, उहाँहरूको इन्टायर टिमको मेहनतले गर्दाखेरि आज हाम्रो लाइफस्टाइल भनौँ न, हाम्रो लाइफमा एउटा ठुलो अपर्च्युनिटी हामीले पायौँ, हाम्रो लाइफ पनि परिवर्तन भयो। त्यसको लागि उहाँहरू the voice of नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी the Voice of Nepal show सकिएपछि हाम्रो यो जुन वर्ल्ड टुर छ र यो इभेन्टमा हामीले थाहा पायौँ कि भर्खरै हामीलाई चाहिँ ब्लु बर्ड इन्टरनेसनल इभेन्ट, उहाँले हामीलाई विभिन्न देशहरूमा लानु हुँदैछ यो टुरमा। सो स्पेसल्ली उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँ जति पनि इन्टायर टिम हुनुहुन्छ ब्लु बर्ड इन्टरनेसनल इभेन्टको। र त्यसै गरी हामीले होइन जति पनि यो सो बाहिर गर्दैछौँ, यो सबै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदम धेरै माया गरेर हामीलाई यसरी एउटा सो मिलाइदिनु भयो। अनि जतिजनाले पनि यसको लागि एकदमै धेरै मिहिनेत गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज उहाँहरूकै कारणले गर्दाखेरि, सम्पूर्ण नेपालीहरूकै कारणले गर्दाखेरि हामी यसरी चिनिएका छौँ र विभिन्न ठाउँमा सो गर्ने एउटा मौका पनि पाएका छौँ होइन। यो चाहिँ हाम्रो एकदम अब ड्रिम केम ट्रु भने जस्तै नै हो। त्यही कारणले गर्दाखेरि सम्पूर्णलाई, हामीलाई पनि चाहिँ एकदमै धेरै भेट्नु मन छ। जति पनि विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, नेपाल टुर त अभियसली भइहाल्छ, त्यसै गरी विदेश टुरमा चाहिँ हामी उहाँहरू सबैलाई भेट्ने एकदमै धेरै इच्छा छ। अनि सो गर्ने चाहिँ हामी सबैजना एक्साइटेड छौँ। त्यसै गरी त्यो सोबाट पनि केही रकम चाहिँ हामीले यहाँनिर आश्रमको लागि पनि त्यो डोनेट गर्ने भनेर जुन हाम्रो सुलेमान दाईले भन्नुभयो, त्यो कुराले चाहिँ एकदमै मन छोयो। किन भन्दाखेरि हाम्रो मेहनतले, हाम्रो केही सोचले पनि उहाँहरूको भविष्य बन्दैछ भन्ने चाहिँ त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु म दाजुलाई स्पेसल्ली। अनि कुरा अब त्यस्तै नै हो, अघि भनिसक्नुभयो यहाँ सुशील सरले हाम्रो कुन कुन ठाउँमा प्रोग्राम सोजहरू हुँदैछ भनेर। सो लास्टली चाहिँ तपाईँहरू सबैजना पत्रकार यहाँ जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो अनि हामीले यसरी हाम्रो मेसेज अरू समय पुर्याउने पायौँ। त्यही कारणले गर्दा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सनिसजीको कुरा सुनौँ न, कतिको तयारी हुनुहुन्छ गीतहरू अरू संस्थाको, जस्तै कि योभन्दा अगाडि नेपाल आइडल एउटा विवाद पनि सिर्जना भएको थियो होइन, जसले चाहिँ उहाँको गीत चाहिँ अर्कै तरिकाले गाइदिनु भयो भनेर एउटा मेरो गीतलाई न्याय गर्नु भएन स्टेजमा पर्फर्म गर्दाखेरि भन्नुभएको छ। त्यो हिसाबले गर्दा कतिको प्रिपेयर हुनुहुन्छ तपाईँ त्यहाँ?
अब त्यो चाहिँ अब अरूको अब कपी गर्नुभन्दा पनि एडप्ट गर्न खोज्ने हो नि त। त्यो अब त्यही सिङ्गर जस्तो गाउन त सकिँदैन नि त होइन गीतहरूलाई, त्यो एडप्ट गरेर चाहिँ हो। अगाडिमा अब आगामी दिनहरूमा अब झन् अब अरूको गीत गाउनु भनेको त like it's a big thing नि त, सकिँदैन। अब सबैजनाको आफ्नो आफ्नो टोन हुन्छ, आफ्नो आफ्नो एउटा स्टाइल हुन्छ, त्यो त अब कपी गर्न सकिँदैन नि त। मैले जस्ट एडप्ट मात्रै गर्ने हो। आगामी दिनहरूमा अब जति सक्दो अब एडप्ट मात्रै गर्नु खोज्छु, त्यो कपी गरेर चाहिँ लाइक मलाई त्यसरी छैन।
दाइ एउटा कुरा अलिकति सोध्नु मन लागेको, अस्ति भर्खर हामीले एउटा समाचार सुन्नमा आएको थियौँ द भोइसको तर्फबाट चाहिँ अघिल्लो सिजनको विनरहरूले चाहिँ पाउनुपर्ने कारहरू पाएन भन्ने टाइपको हामीले खबरहरू हेरिरहेको थियौँ। त्यो के कतिसम्म साँचो हो अथवा के हो त, त्यो क्लियर गरिदिनु न द भोइसको टिमबाट तपाईँ।
अलमोस्ट त्यसको कुरा मिलिसकेको छ। सिडीले चाहिँ अब गाडी नलिने, अब त्यो कन्ट्र्याक्ट चाहिँ त्यो अहिले सिजन 1को कुरा नहो र सिजन 2को टुरको मात्रै कुरा हो। त्यो फेरि अहिले मैले यहाँ बोल्छु, फेरि त्यो हेडलाइनले नेगेटिभ बनाइदिन्छ, फेरि उता सिडी रिसाउँछ, कहिले श्रीजी रिसाउँछ, कहिले कुशल रिसाइरहेको हुन्छ होइन। सो ओभरअल टुरबाट आउनेको त अलमोस्ट क्लियर नै भइसकेको छ अरूहरूको।
त्यसो भए
सो अहिले अब कुशल पनि अस्ट्रेलिया टुरमा नै छ, सप्तक पनि छ, सायद फर्किँदैछ क्यारे सप्तकको चाहिँ टुर सकाएर। कुशलको चाहिँ लामै गइरहेछ, सिडीको चाहिँ अलिकति फ्यामिली प्रब्लमले गर्दाखेरि ऊ सोजहरूमा त्यति जान पाइरहेको छैन।
अब रामजी के पाउनु भएको हो तपाईँले चाहिँ? अघिल्लो सिजनले त पाउनु भएको रहेछ त।
धन्यवाद प्रश्नको लागि दाइलाई। दाइ मात्रै अघिदेखि प्रश्न गरिराख्नु भएको छ। अनि त्यो गाडी चाहिँ मैले लिएर राखेको छु आफैसँग, कुदाउनु चाहिँ आउँदैन, त्यो पार्किङमै छ। अनि यो माघको फर्स्ट विकभित्र चाहिँ पेपर नाम गरिदिन्छु भनेको छ, मेरो नाममा भन्नुभएको छ। सो यो माघको फर्स्ट विकमा नाम गरिदिनुहुन्छ होला। अनि गाडी चाहिँ जस्ट मैले राखिरहेको छु।
तपाईँलाई सोधिहालौँ न, पार्श्व गायनमा कहिले आउने? सनिसजीले त एउटा पार्श्व गायनमा एउटा गीत पनि रेकर्ड गराइसक्नुभयो, आइसक्यो उहाँको गीत पनि। के छ तपाईँको चाहिँ अब
सनिसको चाहिँ भर्खर एउटा प्रेम गीत टुको दुःख गाना भन्ने गाना आएको छ।
म यस्तो गीत गाउँछु?
म यस्तो गीत, म यस्तो सरी सरी म यस्तो गीत गाउँछु को। अनि एकदमै राम्रो छ, सनिसलाई एकदम धेरै बधाई छ। अनि अब मेरो चाहिँ गाना रेडी हुँदैछ, बन्दैछ। सो समय चाहिँ अलिकति लाग्छ, राम्रो आउनुको लागि अलिकति समय चाहिँ दिनुपर्छ, धेरै हतार पनि गर्नु हुँदैन। अनि त्यही कारणले गर्दाखेरि राम्रो बनाउने, ढिलो बनाउने, सो 2 मन्थ्सभित्रमा नै गाना आउनेछ।
Hello, check.
खोइ प्रकाश खोइ